तपाईको विचारमा चेलापन भनेको के होला? मैले यसरी लेखेको छ, चेला भन्ने शब्द केवल चर्च जाने व्यक्ति वा विश्वास गर्ने व्यक्तिलाई मात्र प्रयोग गरिँदैन। बाइबलमा चेला भनेको जीवन परिवर्तन हो। भन्नुहोस् त, जीवन परिवर्तन हो। चेला भनेको जीवन परिवर्तन हो। ओके, चेला बन्छ भने त्यसको जीवन चाहिँ परिवर्तन भएको हुन्छ। अनि चेला बन्नको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको, विश्वासी बन्नको निम्ति होइन। कुरा बुझ्दै हुनुहुन्छ नि? हामी विश्वासी बन्छौँ भने हामी चेला बन्न सक्दैनौँ, तर चेला बनेका छौँ भने अटोमेटिक विश्वासी भइहाल्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? आज हामी विश्वासी भएर मात्रै पुग्दैन, हामीले चेला बन्न आवश्यक छ। त्यसैले यहाँ भनेको छ बाइबलमा चेला भनेको जीवन परिवर्तन हो। अनि चेला चाहिँ नयाँ करारमा एउटा ग्रिक शब्दमा लेखेको त माथेतिस भनेको अर्थ हो जो व्यक्ति सिक्ने इच्छा राख्दछ, जो चाहिँ गुरुलाई पछ्याउँछ है, त्यस्तो व्यक्ति चाहिँ चेला बन्न सक्छ। नसिक्ने व्यक्ति कहिले चेला बन्दैन। अनि परमेश्वर येशूले भन्नुभयो तिमीहरू के गर, चेला बनाऊ, हो कि नै? चेला बन अनि बनाऊ। आज यो कार्य चाहिँ मण्डलीमा धेरै ठाउँमा भइराखेको छैन। विश्वासी बन्छ ओके, तर चेला बन्दैन। विश्वासी किन बन्छ? चङ्गाइ पाउनु छ, छुटकारा पाउनु छ, अनि श्रापबाट बन्धनबाट छुटकारा पाउनु छ, आशिषित हुनु छ, त्यसैले विश्वासी बन्न सक्छ। तर चेला बन्न राखेको हुँदैन। चेला बन्ने व्यक्ति चेला बनाइहाल्छ, विश्वासी बन्ने व्यक्ति चेला बनाउन सक्दैन।